सो हेलो एन्ड नमस्ते तपाईँहरू सबैजनालाई। This is your boy Ashish Rai and welcome to my YouTube channel. नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोस् होला है, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सो कति भइरहेको छ भने 11:43 भइरहेछ र विशेष गरी आज हामीको लागि जाँदैछ र त्यो जग्गा कहाँ हो म तपाईँलाई बाटोमा भन्नेछु है। र त्यो जग्गा I think म 3 या इयर बादमा जाँदैछु। हेरौँ बाटोमा कस्तो छ त्यो जग्गा है। अन्त तपाईँलाई म बाटोको हल्का फुल्की क्लिप देखाउनेछु, किनभने मेरोमा हेलमेटमा लाउने माउन्ट छैन, आएको छैन र त्यो पनि चाँडै आउनेवाला छ। त्यसै कारण आज मलाई भ्लगमा सुट गर्नु मेरो साथीले हेल्प गर्नेछ। र तपाईँहरूलाई थाहै छ होला त्यो जग्गा कुन जग्गा हो, तपाईँहरू धेरैजनालाई थाहा छ होला, म तपाईँहरूलाई बाटोमा भन्नेछु। सो या गाइस, अब हामीहरू भ्लगिङ मोडमा भेटौँ है। सो गाइस, अहिले चाहिँ हाम्रो यहाँ राबुङलामा आयो र यहाँ हामीले बाइकको हावा चेक गर्दैछु, किनभने टाढो बाटो हिँड्नुको लागि हावा पनि त चेक गर्नु पऱ्यो नि त। र साथी चाहिँ पैसा चेन्ज गर्नु गएको छ, सक्नुहुन्छ त्यहाँमाथि हिउँ परेको। यहाँनिर यो एरिया चाहिँ मैनामको एरिया हो, यहाँनिर चाहिँ हिउँ जस्तो डरलाग्दो परेको थियो। हावा हाल्यो। अब यसको बादमा चाहिँ हामी यहाँदेखि जुन चाहिँ त्यो जाने जग्गा लोकेसन जान्छ।
So all right guys, all right, यसरी हामीहरू यहाँबाट हिँड्यौँ र हामीहरूसँग एकजना साथी पनि जोइन भयो। एकदमै जोस आयो, तर माइक भने चाहिँ काम गरेन। मैले माइक मेरो फोनमा जोड्नै बिर्सेछु, सो सरी फर that है। सो यहाँ तपाईँले राइट ह्यान्डमा मेरो साइड देख्नुभयो भने बुद्धको स्ट्याचु छ, which is very famous place in Ravangla है। तपाईँहरू भिजिट गर्नुभएको छैन भने राभङला साउथ सिक्किम आएर तपाईँले यो पार्कमा घुम्न सक्नुहुन्छ। सो गाइस, एकदमै दामी प्लेस छ, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। सो युट्युब स्टार्ट गर्दाखेरि फर्स्ट फर्स्टमा यस्तै प्रब्लमहरू हुँदो रहेछ, सो सरी फर that है। नेक्स्ट टाइमदेखि यस्तो हुँदैन। र जुन चाहिँ मेरो भिडियोमा हल्का सेक भएको छ, किनभने मेरोमा कुनै माउन्ट छैन, अन्त त्यसले गर्दाखेरि हल्का सेक भएको छ, कन्सिडर गरिदिनु होला, नेक्स्ट टाइमदेखि यस्तो हुँदैन। सो एकदमै मजा आएको थियो र उनीहरू को हो म चिन्दिनँ, तरै भए पनि उनीहरू जो मैनाम भन्ने जग्गाबाट ट्रेकिङबाट झर्दैछ। यो टाइम चाहिँ एकदमै सुइटेबल टाइम छ, जुन चाहिँ जनवरीमा प्रायः जसो ट्रेकिङमा जानुहुन्छ, तपाईँहरू पनि जानु सक्नुहुन्छ। एकदमै दामी, त्यहाँबाट त झन् दामी सिनहरू देख्छ। र यस्तो रफ रोड छ जुन चाहिँ हामीले एक्सपेक्ट गरेको थिएन है। तर यहाँ त रफ रोड छ भनेर थाहा थियो, तर अलिक परदेखि त राम्रो छ भनेको सोचेको थिएँ, बट we are रङ है। त्यो बाटो चाहिँ एकदमै रफ थियो। सो केटाहरूले यस्तो बाटोमा कुदाउनु छोड्दैन हो। सो गाइस, यहाँ चाहिँ झन्डै एक्सिडेन्ट भएको अवस्था थियो है। एउटा गाडी चाहिँ विदाउट इन्डिकेटर नदिई गाडी फर्काउँदै थिएछ। म पनि हल्का फुल्का स्पिडमै थिएँ, उताबाट पनि बलेरो आइरहेको थियो, त्यतिखेर झन्डै क्र्यास भएको अवस्था थियो गाइस। सो गाइस, हामीहरू यसरी नेचरको भ्यू हेर्दै एकदम मजाले गयौँ है। र मैले तपाईँहरूलाई भनेको थिइनँ हामीहरू कहाँ जान आँटेको थियो भनेर। स्पेसली हामीहरू चाहिँ जुन चाहिँ एउटा टाइटेनिक भन्ने भ्यू पोइन्ट जाँदै थियो, तपाईँहरूलाई थाहा थियो होला। सो हामीहरू त्यहाँ। सो गाइस, त्यो जुन चाहिँ टाइटेनिक भन्ने भ्यू पोइन्टमा चाहिँ लगभग म नगएको चाहिँ त्यस्तो 4-5 इयर्स भएको थियो होला।
बाटो त अन्त के हो यस्तो? सो गाइस, बाटो चाहिँ यहीँ परसम्म त्यस्तो छ, त्यहाँदेखि उता चाहिँ निस्केको भए पनि त्यति साह्रो डरलाग्दो छैन है। यस्तोमा चाहिँ म बाइक चलाउनु टापु भएको छु, किनभने यस्तो लाइट भएर लडिसकेको छु। सो या गाइस, पर देख्न सक्नुहुन्छ बाइक नचढेर कस्तो बिजोग भइरहेको छ। म चाहिँ कसरी चढाउनु होला? तिमी निस्क ल। झर, त्यो चेक पनि निकाल।
सो गाइस, तपाईँले मेरो यो राइट साइडमा हेर्नुभयो भने this place called Dhareli है। यहाँ पनि ट्रेकिङमा जाने गर्दो रहेछ, ट्रेकिङमा जाने एउटा जग्गै रहेछ, हिँडेर मात्रै जाँदो रहेछ। यो मलाई थाहा थिएन, मलाई साथीले भन्दा मात्रै थाहा भयो। सो तपाईँहरूलाई पनि थाहा छैन भने तपाईँहरू पनि यो जग्गामा ट्रेकिङमा जानु सक्नुहुन्छ, एकदम दामी जग्गा छ भने। सो यसरी हामीहरू राइड गर्दै गयौँ with have a cute public reaction है। पब्लिक रियाक्सनको साथमा हामीले अगाडि बढ्दै गयौँ। एकदम मजा आएको थियो त्यो दिन चाहिँ, जे होस् हामीलाई दिनले पनि साथ दिएको थियो। सो यो चाहिँ एउटा मोनास्ट्री छ, एकदम राम्रो मोनास्ट्री देख्छ देख्दाखेरि चाहिँ। म त गएको छैन, रादङ मोनास्ट्री भन्छ, एकदमै राम्रो छ। सो यसरी यहाँबाट गयो भने ओह्रालो ओह्रालो जानुपर्छ र क्यान्टिनहरू पनि छ। सो यहाँ चाहिँ उसले खाजा र कोल्ड ड्रिङ्क्स अनि पानी किन्यो। सो यसरी उसले यहाँनिर पानी र कोल्ड ड्रिङ्क्सहरू किनिसकेपछि हामीहरू राइड कन्टिन्यू गर्दै गर्दै गयौँ। सो गाइस, हामीहरू आइपुग्यौँ र यहाँ हेर्नुहोस्, गोरु हो कि साँड हो कि के हो, यस्तो डरलाग्दो अहिले नै हान्ला जस्तो हेरिरहेको छ। सो टाइटानिक भ्यू पोइन्ट चाहिँ यहाँनिर छ, टिकट काटेर जानुपर्छ भन्ने कुरा गर्दैछ। टिकटहरू भन्ने काटिएन, हामीले बाइक चाहिँ यहाँ पार्क गरेका छौँ। सो let's see, हेरौँ के हुन्छ।
टाढा आएको टिकट काटिकन हेरिराखेर जाउँ न।
झन्डा फुरफुरेको र टिकट काट्ने सिस्टम पनि रहेछ, माथि नै काट्नु पर्थेछ बरु। ए के डरलाग्दो हावा चलेको। हामी चाहिँ टाइटानिक भ्यू पोइन्ट आयो। सो यस्तै छ टाइटानिक भ्यू पोइन्ट चाहिँ, अरू केही छैन। अन्त त अब त्यो नानी चढिरहेछ, प्लत फिस गरेर लडेको।
प्ल्याङ्गै बिचमा भाँचिदिनु ला।
यो पकड त। ओ यो पारि देख्दै गर्नुहुँदैछ, यो चाहिँ टास्टिङ हो र यो टास्टिङको पनि भ्लग अब चाँडै नै आउँछ। म टास्टिङ जाँदैछु है, टास्टिङको पनि भ्लग आउँछ चाँडै। सो गाइस, हामीहरू यहाँ मुनि मजाको डाँडा रहेछ, त्यहाँ डाँडामा खाजा खाने प्लान गरेको छौँ। खाजा त के अब कोल्ड ड्रिङ्क्स र chips. So let's see. So guys, हामीहरू अब चाहिँ घर फर्किनै आँटेको। अघि चाहिँ मान्छे ड्याम्मै थियो, अहिले चाहिँ त्यस्तो छैन। अघि चाहिँ पुरै क्राउडेड थियो। यो पारि देख्दै गरेको चाहिँ टास्टिङ भन्छ।
यो कमेन्ट गरिदिनु होला। एकदमै दामी देखिरहेको छ। र यो तल हेऱ्यो भने चाहिँ हाम्रो गाउँहरू हो। यहाँबाट हल्का फुल्की गाउँ देख्छ। यहाँ तल चाहिँ हाम्रो गाउँहरू यिनीहरू।
र यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यति दामी देखिरहेको छ यहाँ photo session. So finally guys, हामीहरू घर आइपुग्यो। यो चाहिँ बुद्ध पार्क हो, राभङलाको एकदम चलेको जग्गा भनेको यही हो। टुरिस्टहरू धेरै आउने गर्छ। र यहाँ चाहिँ बाइक पार्किङ गर्दछ। र R15 version 4 पनि आएको रहेछ, त्यो देख्न सक्नुहुन्छ ब्लू कलरमा, भर्खर नयाँ रहेछ यो। सो गाइस, हामीहरू अब यहाँनिर बुद्ध पार्कदेखि हामीहरू अब घर जान्छ। र म सायदै घर गएको फुटेज हाल्नु सक्दिनँ होला, किनभने मेरो ब्याट्री नै कम्तीमा कम्ती छ, अन्त सायद त्यहाँदेखि बेसी भिडियो रेकर्ड हुँदैन होला। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु, सक्दो सेयर गरिदिनु है, सपोर्ट मी गाइस। सो आउनेवाला दिनहरूमा अझै कन्टेन्ट एकदमै राम्रो आउँछ। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु है, लाइक दिनु नबिर्सिनु, अन्त घरिघरि भन्दैछु सब्सक्राइब गर्नु नबिर्सिनु। So alright guys, I will end my vlog over here Buddha पार्कमा। अब यहाँदेखि चाहिँ हामीहरू घर जान्छ, झन्डै 7 किलोमिटर झर्नुपर्छ, बाटो पनि रफ छ, अन्त भिडियो पनि त्यस्तो राम्रो हुँदैन होला। So see you next vlog. This is Mister Chifung Vlogs signing out.